पुनः पनि नमस्ते सबैजनालाई, गुड मर्निङ, स्वागत गर्न चाहन्छु। हामी छौँ डोटी जिल्लाको आदर्श गाउँपालिकाको यो ठाउँबाट प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। दाेस्राे अध्यक्ष कप खुला अन्तरपालिकास्तरिय भलिबल प्रतियोगिताको दोस्रो खेलमा भिडन्तको तयारीमा छन् अछामको साँफेबगर नगरपालिका र आदर्श गाउँपालिकाको बी टिम। यसअघिको पहिलो खेलमा आदर्श गाउँपालिकाको ए टिमले सायल गाउँपालिकालाई सोझो सेटले लगातार दुई सेट जित हात पार्दै खेल जितेको थियो। दोस्रो खेल आदर्श गाउँपालिकाको बी टिम अछामको साँफेबगर नगरपालिकासँग खेल्नेछ। अब खेल सुचारू हुँदैछ। पहिलो सर्भिस साँफेबगर नगरपालिकाबाट हुनेछ। साँफेबगर नगरपालिकाको टिममा छन् सुनिल ठकुला, शोभित खड्का, सन्तोष बोहरा, खगेन्द्र सार्की, रेवत बुढा, बसन्त बब्ली, सञ्जय फाट, निरज बब्ली, नवीन बोहरा। यसैगरी आदर्श गाउँपालिकाको बी टिममा छन् रमेश बोहरा, दिनेश बोहरा, यज्ञ ओड, पारस रोकाया, भुवन तिवारी, आकाश खड्का, टेकबहादुर खड्का, खडक रोकाया, कमल कुँवर, नरेश बोहरा, अभिषेक खड्का, दीपक रोकाया, नरेश खड्का। पहिलो अङ्क साँफेबगर नगरपालिकाको टिमले जोड्नेछ 1-0। पहिलो अङ्क जोड्नेछ आदर्श गाउँपालिकाको टिम। सर्भिस बिगार्न पुगेका थिए यहाँनिर। सुनिल ठकुलाको यो प्लेसिङलाई बचाइदिएको छ आदर्श गाउँपालिकाको टिमले। 4-2 को अवस्थामा स्कोर छ। साँफेबगर नगरपालिकाबाट फाउल हुन पुग्यो। आदर्श गाउँपालिकाको बी टिमले अङ्क जोड्नेछ 3-4। राम्रो स्पाइक, बचावट उत्तिकै राम्रो आदर्श गाउँपालिकाको। सन्तोष बोहराले खेल्दै सुनिल ठकुला, यहाँनिर राम्रो प्लेसिङ छ। 5-3। सुनिल ठकुला सर्भिसमा आउनेछन् साँफेबगर नगरपालिकाका लागि। प्रत्येक पालिकाको टिमले दुईवटा खेलाडी बाहिरबाट पनि समावेश गर्न पाउने नियम छ। यसकारण दुईवटा खेलाडी बाहिरबाट पनि ल्याएर पालिकाले आफ्नो टिम बनाएका छन्। यस प्रतियोगितामा खेल्ने 9वटा टिमको सहभागिता रहेको छ। 4-5 को अवस्थामा स्कोर। साँफेबगर नगरपालिकाले अङ्क जोड्नेछ 6-4,
फेरि पनि अङ्क दिन सफल आदर्श गाभा। आदर्श गाभा 5,
5-6 को अवस्थामा स्कोर।
6।
भुवन तिवारी सर्भिसमा आउनेछन्।
एकदमै राम्रो स्पाइक गर्न खोज्नु भएको थियो आदर्श नम्बर 10 नम्बर 4बाट, तर बल जालीमा पस्न सकेन। यसको फाइदा
7-5 को अवस्थामा स्कोर।
साँफे 7, आदर्श 5। फेरि पनि आफ्नो खातामा अङ्क सफल साँफे, साँफे 8,
यहाँलाई बस्थ्यो।
8-5 को अवस्थामा स्कोर।
5।
नलाउनु।
ओलो गर्नुमै।
रेफ्रीको इसारा अनुसार फोर ह्यान्ड भएको छ। त्यसै गरी पोइन्ट दिन सफल आदर्श 6, साँफे 8।
यो प्रहार आउट हुन पुग्यो।
बल आउट हुन पुगेछ। यसको फाइदा साँफेलाई।
रमेश बोहराले प्रहार गरेका थिए।
सफल साँफे 9, आदर्श 6।
सञ्जय भाट सर्भिसमा आउनेछन् साँफेबगर नगरपालिकाका लागि। यो प्रहार गलत, बल आउट हुन पुग्यो। नरेश बोहराले प्रहार गरेका थिए। अङ्क जोड्नेछ साँफेबगर नगरपालिका। 10-6 को अवस्थामा स्कोर रहेको छ।
फेरि पनि पोइन्ट दिन सफल साँफे 10, आदर्श 6। फेरि पनि अङ्क दिन सफल आदर्श। रेफ्रीको इसारा अनुसार टच। आदर्श 7, साँफे 10। बल आउट हुन पुगेछ। यसको फाइदा फेरि साँफेलाई। साँफे 11, आदर्श 7।
सोभित खड्काको रिसिभ साँफेबगर नगरपालिकाका लागि। राम्रो डिफेन्स। यो प्रहार सफल भएन। साँफेबगर नगरपालिकाले नै अङ्क जोड्नेछ।
सफल साँफे, साँफे 12, आदर्श 7।
12-7। सोभित खड्काको सर्भिस थियो। राम्रो रिसिभ आदर्शबाट। निकै राम्रो प्रहार साँफेबगर नगरपालिकाबाट।
एकदमै राम्रो स्पाइक साँफेबाट। फेरि पनि आफ्नो खातामा टिप्न दिन सफल साँफे 13, आदर्श 7। आदर्श विजय साथीहरू कोर्टमा गएर बस्नुभएका
सोभित खड्का सर्भिसमा आउनेछन् साँफेबगर नगरपालिकाका लागि।
एकदमै राम्रो स्पाइक खड्काद्वारा फेरि आफ्नो खातामा टिप्न दिन सफल। आदर्श 8, साँफे 13।
8-13 को अवस्थामा स्कोर।
फेरि पनि अङ्क दिन सफल आदर्श, आदर्श 9, साँफे 13।
राम्रो प्रहार थियो।
राम्रो स्पाइक फेरि पनि आफ्नो खातामा अङ्क दिन सफल साँफे।
रेवत बुढाको
आदर्श 9।
14-9। बसन्त बबली सर्भिसमा आउनेछन्। राम्रो डिफेन्स सुविधको, निकै राम्रो प्रहार
फेरि पनि आफ्नो खातामा एक जोड्न सफल।
निरज बबलीको।
जर्सी नम्बर 6बाट एकदमै राम्रो स्पाइक। 6 आदर्श 9 साफे 15।
सुनिल ठकुलाको प्रहार साँफेबगर नगरपालिकाका लागि।
एकदमै राम्रो स्पाइक फेरि पनि आफ्नो खातामा
16-9 को अवस्थामा स्कोर।
आदर्श 9।
बसन्त बबली सर्भिसमा आउनेछन्।
एकदमै राम्रो स्पाइक थियो, उत्तिकै राम्रो आदर्शबाट ब्लक। त्यसै गरी आफ्नो खातामा जोड्न सफल आदर्श 10 साफे।
नरेश बोहरा सर्भिसमा आदर्श गाउँपालिकाको बी टिमका लागि यो खराब सर्भिस,
एकदमै राम्रो सर्भिस गर्न खोज्नु भएको थियो तर बल जालीमा क्रस्न सकेन। यसको फाइदा साफेलाई। साफे 17 आदर्श 10।
यो खराब सर्भिस, खराब स्पाइक
एकदमै राम्रो स्पाइक गरेको थियो तर बल सानोभन्दा बाहिर आउट हुन पुगेछ।
रमेश बोहराको।
साफेलाई फेरि पनि आफ्नो खातामा जोड्न सफल।
साँफेबगर नगरपालिकाबाट सर्भिस।
एकदमै राम्रो स्पाइक गर्न।
फेरि पनि साँफेबगर नगरपालिकाले अङ्क जोडेको छ। राम्रो स्पाइक, टाइम आउट लिएको छ आदर्श गाउँपालिकाको बी टिमले। टाइम आउटको समय सकिएको छ। साँफेबगर नगरपालिका 18, आदर्श गाउँपालिकाको बी टिम 10 स्कोर बनाएर खेलिरहेको अवस्था छ। साँफेबगर नगरपालिकाबाट सर्भिस आउनेछ।
पहिलो टाइम आदर्श बिले मागेको छ।
यहाँनिर हल्का हातले खेलिदिएका थिए। जर्सी नम्बर 3 का खेलाडी रेवत बुढा थिए, उनले बललाई बचाउन सकेनन्।
आफ्नो खातामा जोड्न सफल आदर्श 11 19।
11-18।
सायबाट फेरि एकदमै राम्रो स्पाइक आफ्नो खातामा जोड्न सफल। साफे 20 आदर्श 11।
निरज बबली सर्भिसमा निकै राम्रो प्रहार थियो। ब्लक आउट हुन पुग्यो यहाँनिर साँफेबगर नगरपालिकाका खेलाडीको।
फेरि पनि अङ्क जोड्न सफल आदर्श 12 साफे 20।
12-20। सन्तोष बोहराले रिसिभ गरिदिए। सुविध खड्कालाई आएको छ बल, खेलिदिएका छन्।
फेरि पनि अङ्क जोड्न सफल साफे, साफे 21 आदर्श।
21-12, भारी अङ्कले लिड गरिरहेको छ पहिलो सेटमा साँफेबगर नगरपालिकाको टिम। सुनिल ठकुल्ला सर्भिसमा आउनेछन्। राम्रो रिसिभ, यहाँनिर प्रहार गर्न खोजेका थिए तर सफल भएनन्।
फेरि पनि अङ्क जोड्न सफल साफे, साफे 22 आदर्श 12।
22-12 को अवस्थामा स्कोर। सुनिल ठकुल्ला पुनः सर्भिसमा।
राम्रो
साँफे 23।
खेल देखाउँदै साँफेबगर नगरपालिकाले पुनः अर्को अङ्क जोडेको छ, 13-12।
सेट पोइन्टको नजिकमा
सुनिल ठकुला सर्भिसमा, सुनिल ठकुला सर्भिसमा आउनेछन्।
आदर्श गर्ने उनी पछाडि नै छ अहिलेसम्म।
खराब सर्भिस,
एकदमै राम्रो सर्भिस गर्न खोज्नुभएको थियो सुनिल ठकुलाद्वारा, तर बल सेनाभन्दा बाहिर आउट हुन पुगेछ। यसको फाइदा आदर्शलाई, आदर्श 13, साँफे 23।
रमेश बोहरा सर्भिसमा। अन्तिम दुईवटा पोइन्ट बाँकी छ यो सेट जित्नलाई। खराब सर्भिस, खराब प्रहार, स्पाइक।
यसको फाइदा साँफेलाई, साँफे सेट पोइन्टमा पुगेको छ भने
24-12। सञ्जय भाट, खराब सर्भिस सञ्जयको यो जाली कट्न सकेन।
एकदमै अनुभवी प्लेयर सेट पोइन्टमा छ।
24
स्वास्थ्यलाई खेल राष्ट्रका लागि खेल भन्ने मुख्य मूल नाराका साथ आज आदर्श गाउँपालिका दोस्रो अध्यक्ष कपको दोस्रो दिन
25-12 को अन्तरले पहिलो सेट साँफेबगर नगरपालिकाको टिमले जितेको छ।
हात पारेको छ। 14मा सरी।
2 पोइन्ट छुटाएर 25-14 को अन्तरले पहिलो सेट साँफेबगर नगरपालिकाले जितेको छ।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
पहिलो सेट 25-14 को अन्तरले साँफेबगर नगरपालिकाको टिमले जितेको छ। अब दोस्रो सेटको खेल हुनेछ। साँफेबगर नगरपालिका भर्सेस आदर्श गाउँपालिकाको बी टिम बीच प्रतिस्पर्धा भइरहेको छ। यसअघिको पहिलो खेलमा आदर्श गाउँपालिकाको ए टिमले साइल गाउँपालिकामाथि जित हात पारेको थियो। यसपछिको खेल हुनेछ डोटीको पूर्वी चौकी गाउँपालिका भर्सेस बझाङको 26 पाथीभरा गाउँपालिका बीच तेस्रो खेल हुनेछ। यस प्रतियोगिताका आजबाट
पहिलो सर्भिस आदर्शका
खेलहरू सुचारू भइरहेका छन्।
पहिलो सेट साफेले हात पारेको छ भने त्यो दोस्रो सेट गरिरहेको छ।
राम्रो प्लेसिङ
एकदमै
आदर्श गाउँपालिकाको
आदर्शबाट आफ्नो खातामा एक
1-0 को अवस्थामा स्कोर रहनेछ। अब दीपक रोकायाको सर्भिस आदर्श गाउँपालिकाका लागि। राम्रो प्रहार
फेरि पनि अङ्क जोड्न सफल, आफ्नो खाता खोल्न सफल साफे, साफे 1 आदर्श 1।
सोभित खड्का। अब सर्भिसमा आउनेछन् सञ्जय भाट। साँफेबगर नगरपालिकाका खेलकुद प्रशिक्षक हुन् सञ्जय भाट। राम्रो प्रहार
एकदमै राम्रो, फेरि पनि आफ्नो खातामा
रमेश बोहराको।
साफे 1।
राम्रो प्लेसिङ सुनिल ठकुलाको। अङ्क जोड्नेछ साँफेबगर नगरपालिका। 2-2 को अवस्थामा स्कोर। खकेन्द्र सार्की सर्भिसको तयारीमा छन् साँफेबगर नगरपालिकाका लागि। हामी छौँ डोटी जिल्लाको आदर्श गाउँपालिकाबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। दोस्रो अध्यक्ष कप अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताका खेलहरू भइरहेका छन्। खगेन्द्र सार्कीको खराब सर्भिस, अङ्क जोड्नेछ आदर्श गाउँपालिकाको टिम। राम्रो प्रहार सुनिल ठकुलाको, क्विक स्पाइक।
साफे 3 कोर्ट बिगाइसकेर राकेशको नेट टच।
3-3 को अवस्थामा स्कोर। राम्रो रिसिभ, राम्रो प्रहार थियो, बचाउने प्रयास थियो। सञ्जय भाटले बललाई रोक्न सकेनन्। अङ्क जोड्नेछ आदर्श गाउँपालिकाको टिम। 4-3। भुवन तिवारी, भुवन तिखातरी सर्भिसमा आउनेछन्। राम्रो ब्लक, नेट टच गर्न पुगे, फाउल गर्न पुगे यहाँनिर थ्रुमा आदर्श गाउँपालिकाका खेलाडी। अङ्क जोड्नेछ साँफेबगर नगरपालिकाको टिम। 4-4 स्कोर। बचाउने प्रयास थियो साँफे नगरपालिकाका लिब्रो नवीन बोहराको, तर यहाँनिर सफल भएनन्। अङ्क जोड्नेछ आदर्श गाउँपालिकाको टिम। 5-4। सोभित खड्काको प्रहार, राम्रो प्रहार, फेरि पनि उत्कृष्ट प्रहार दीपक रोकायाको आदर्श गाउँपालिकाका लागि। पहिलो सेट गुमाइसकेको छ। यो खराब सर्भिस, कोर्टभन्दा निकै पर जान पुग्यो, सर्भिस बिगार्न पुगे भुवन तिखातरी।
फेरि पनि आफ्नो खातामा एक जोड्न सफल साफे, साफे 5 आदर्श 6। एक अङ्कलाई अग्रता आदर्श।
खकेन्द्र सार्कीले यहाँनिर खेलिदिए। फेरि खगेन्द्र सार्की
एकदमै राम्रो स्पाइक, निकै राम्रो ब्लक
ब्लक आउट हुन पुग्यो।
यसको फाइदा साफेलाई, साफे
बराबरीमा आएको छ स्कोर 6-6। सोभित खड्का सर्भिसमा आउनेछन्।
यहाँनिर प्लेसिङ राम्रो
फेरि पनि अङ्क जोड्न सफल साफे।
बसन्त बाबलीको
साफे 7, आदर्श 6।
7-6। सोभित खड्का पुनः सर्भिसमा साँफेबगर नगरपालिकाका लागि। यहाँनिर गल्ती गर्न पुगेका थिए, दीपक रोकायाले बचाइदिए। फेरि राम्रो प्लेसिङ फोल गर्न पुगे सञ्जय भाट।
फरक पुगेछन् त्यति बेसरा
7-7 बराबरीमा।
सफल आदर्श आदर्श 7, साफे 7।
यो खराब सर्भिस,
एकदमै राम्रो सर्भिस।
बल राइट हुन पुग्यो यहाँनिर, आउट भनेर छोडिदिएका थिए साँफेबगर नगरपालिका खेलाडीले। 8-7। बसन्त बाबलीको प्रहार थियो, ब्लक आउट हुन पुग्यो यहाँनिर आदर्श गाउँपालिकाबाट।
8-8।
8-8 को अवस्थामा स्कोर। पहिलो सेट साँफेबगर नगरपालिकाले 25-14 को अन्तरले जितिसकेको छ। राम्रो प्लेसिङ थियो, बचाउट उत्तिकै राम्रो साँफेबगर नगरपालिकाको राम्रो उत्कृष्ट खेल।
एकदमै चलाकी गेम खेल्न खोज्नु भएको थियो आदर्शले, उत्तिकै चलाकी साफेबाट पनि फेरि आफ्नो खातामा अङ्क जोड्न सफल साफे। साफे 9, आदर्श 8।
बसन्त बाबली खराब सर्भिस यो। नवीन बोहरा लिब्रोको भूमिकामा छन्। 9-9 को अवस्थामा स्कोर। राम्रो प्लेसिङ, निकै चलाखीपूर्ण खेल सञ्जय भाटको, अनुभवी खेलाडी
फेरि पनि साफे। साफे 10, आदर्श 9। एक अङ्कको लिड अग्रता छ साफे।
सञ्जय भाट नै सर्भिसमा आउनेछन्। सञ्जय खेल्ने, खेलाउने, सिकाउने काम गर्छन् साँफेबगर नगरपालिकामा।
साफे नगरपालिकाका प्रशिक्षक
खगेन्द्र सार्की
एकदमै
राम्रो प्रहार, खाली ठाउँ भरिदिए।
साफेले फेरि पनि आफ्नो खातामा अङ्क जोड्न सफल। साफे 11, आदर्श 9।
11-9। यस प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल हुने टिम विजेताले 1,31,111 पुरस्कार प्राप्त गर्नेछ। यसै गरेर दोस्रो स्थान हासिल गर्ने टिम उपविजेताले 81,111 र तृतीय स्थान हासिल गर्ने टिमले 51,111 पुरस्कार, मेडल, ट्रफी प्राप्त गर्नेछन्। त्यसै गरेर विधागत रूपमा पनि उत्कृष्ट खेलाडी, उत्कृष्ट सेटर, उत्कृष्ट डिफेन्सर, उत्कृष्ट स्पाइकर, सर्वोत्कृष्ट खेलाडीलाई 3,000, 2,000 जनही पुरस्कार व्यवस्था गरिएको छ। आदर्श गाउँपालिकाले टाइम आउटको समय मागेको थियो। यहाँनिर आदर्श गाउँपालिकाको बी टिमले ए र बी दुई टिम आयोजकबाट खेलिरहेका छन्। यस प्रतियोगितामा बझाङको 26 पाथिभेडा गाउँपालिका, डोटीको चारवटा टिम, अछामको साँफेबगर नगरपालिका, परशुराम नगरपालिका, डडेलधुराको भेत्री मधेस जोगबुढाबाट यस प्रतियोगितामा सहभागिता जनाएको छ। टाइम आउटपछि पुनः खेल सुचारू भइसकेको छ। राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, कोर्टभन्दा पर जान पुग्यो। यहाँनिर सोचबुझ तरिकाले खेल्नु पर्थ्यो।
साफेलाई साफे 12 छ भने आदर्श 10।
12-10। मौसमको कुरा गर्ने हो भने चर्को गर्मी छ। गर्मीका बावजुद पनि खेलाडीहरूले कोर्टमा खेल खेलिरहेका छन्। रमेश बोहराले फ्लेसिङ गर्न खोजेका थिए,
फेरि सराउँ साफेबाट
जाली टच गर्न पुगे रमेश बोहरा।
सफल साफे।
अङ्क जोड्नेछ साँफेबगर नगरपालिका 13-10। खगेन्द्र सार्की खराब सर्भिस, कोर्टभन्दा पर जान पुग्यो। अङ्क जोड्नेछ आदर्श गाउँपालिका 11-13। हामीलाई खबरयान लाइभको अफिसियल फेसबुक पेजमा यस प्रतियोगिताका खेलहरू हेरेर साथ दिनुहुने साथीहरू, तपाई सम्पूर्ण खेल प्रेमीहरूलाई धेरै धेरै धन्यवाद। रमेश बोहराले यहाँनिर सर्भिस बिगार्न पुगे, अङ्क जोड्नेछ साँफेबगर नगरपालिका। सुनिल ठकुला सर्भिसमा आउनेछन्। आज सुनिल ठकुला साँफेबगर नगरपालिकाको टिममा खेलिरहेका छन्। राम्रो प्रहार भुवन तिखातरी 12-14।
आदर्श 12 छ भने साफे 14।
भुवन नै आउनेछन् सर्भिसमा। शोभित खड्काको प्रहार बचाउने प्रयास थियो तर बल आउट हुन पुग्यो।
साफे 15।
15-12, 3 अङ्कले लिड गरिरहेको छ साँफेबगर नगरपालिका। राम्रो रिसिभ, प्लेसिङ थियो, बचाइदिएको छ। नवीनको राम्रो रिसिभ, शोभित खड्काको यो प्रहारलाई बचाइदिएको छ। राम्रो, निकै उत्कृष्ट खेल सञ्जय भाटको। 16-12।
4 अङ्कले पाखा छ साफे।
फाउल गर्न पुगेका थिए सञ्जय भाट। रेफ्रीको इसारा, यो अङ्क जानेछ आदर्श गाउँपालिकालाई।
साफे 16।
यस खेलको प्रमुख रेफ्रीको भूमिका दिपेन्द्र भट्टले गरिरहनु भएको छ। शोभित खड्का, राम्रो बचाउट आदर्शबाट। आदर्शलाई यहाँनिर मौका हुन सक्छ, फेरि राम्रो बचाउट। बसन्त बब्लीको यहाँनिर उत्कृष्ट खेल।
साफे
17-13। शोभित खड्का सर्भिसमा, यो प्रहार खराब शोभित खड्काद्वारा
खातामा अङ्क सफल आदर्श।
आदर्श गाउँपालिकाले अङ्क जोड्नेछ।
त्यसो भने साफे 17।
14-17। खकेन्द्र सार्की,
फेरि पनि अङ्क जोड्न सफल साफे। साफे 18, आदर्श।
बसन्त बाबली सर्भिसमा, यो पावर पुगेन।
फेरि पनि अङ्क जोड्न सफल साफे। साफे 19, आदर्श 14।
बसन्त बाबली सर्भिसमा पुनः सुनिल ठकुला।
फेरि पनि एकदमै राम्रो स्पाइक सुनिल थकुलाद्वारा आफ्नो खातामा अङ्क जोड्न सफल।
20-14, 4 अङ्क मात्रै
साफे 20।
आवश्यक छ साँफेबगर नगरपालिकालाई यो खेल जित्नका लागि। पहिलो सेट जितिसकेको छ। बसन्त बबली निरन्तर सर्भिसमा छन्, राम्रो सर्भिस बचाइदिएको छ। यद्यपि यहाँनिर सहजै अङ्क जोड्नेछ साँफेबगर नगरपालिकाको टिम। रेफ्रीको इसारा।
फेरि पनि अङ्क जोड्न सफल साफे। साफे 14।
21-14।
यसपछिको खेल लगत्तै खेल सर्भिसे पाथिभरा गाउँपालिका बनाई भर्सेस फेरि विजयी गाउँपालिका हुनेछ।
बसन्त बाबलीको उत्कृष्ट सर्भिस, यहाँनिर केही सुस्ताएका छन् आदर्श गाउँपालिकाका खेलाडी।
गाउँपालिका टिम क्याप्टेन अफिसियलमा आएर आफ्नो टिम दिनु होला र फुलफुल गाउँपालिकाको जुन टिम लिस्ट आएको छैन प्लेयरको, त्यो टिम लिस्ट अफिसियल टिममा देख्नु हुन अनुरोध गर्दछौँ।
बसन्त बाबली, यो राम्रो प्रहार।
र यसै गरी अङ्क जोड्न सफल आदर्श गापा 15।
15-22।
यसपछिको खेल हुनेछ बझाङको 26 पाथिभेरा गाउँपालिका भर्सेस डोटीकै पूर्वी चौकी गाउँपालिका बीच। खराब सर्भिस 23-15।
यसै गरी साँफे
सञ्जय भाट सर्भिसमा,
आदर्श 15। साँफेले पहिलो सेट हात पारेको छ भने गेमसिपको लागि पनि
फेरि खराब प्रहार।
स्थानमा छ।
म्याच पोइन्टमा पुगेको छ साँफेबगर नगरपालिकाको टिम।
चारको चेम्बर छ।
राम्रो प्लेसिङ, लामो समयपछि अङ्क जोडेको छ आदर्श गाउँपालिकाको बी टिमले। राम्रो प्रहार, 25-16 को अन्तरले दोस्रो सेट जित्दै यो खेल जितेको छ साँफेबगर नगरपालिकाको टिमले। लगातार दुई सेट जित्दै सोझो सेटले खेल जितेको छ। यसपछिको खेल हुनेछ बझाङको 26 पाथिभेरा गाउँपालिका भर्सेस डोटीको पूर्वी चौकी गाउँपालिका बीच खेल हुनेछ। अहिलेसम्म यस प्रत्यक्ष प्रसारणमा जोडेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसपछिको खेलको प्रत्यक्ष प्रसारणमा तपाईँहरूले पनि पुनः साथ दिनुहोला भन्ने अपेक्षा राख्दछौँ।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। Nico dental and health care, campus Chowk, Dhangadhi.